प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।
नमस्कार, कार्यक्रम सिधा कुरामा यहाँलाई स्वागत छ। विगत 20 वर्षदेखि नियमित जनताको सवालमा प्रश्नकर्ताको रूपमा कार्यक्रम सिधा कुरा हामी प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा म सन्तोष उपस्थित भएको छु। कार्यक्रम सिधा कुरामा हामीले समसामयिक विषयमा कुराकानी गर्दै आइरहेका छौँ। सिधा कुरा काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेश आसपासमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेश आसपासमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशका विभिन्न रेडियो स्टेसनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै CFMOnair.com तथा रेडियो सारङ्गी.com मार्फत पनि सुन्न सकिन्छ। तपाईँ हामीलाई हाम्रो पात्रोमा पनि सुन्न सक्नुहुन्छ। श्रोता, सन् 1990 को दशकमा सक्रिय रहेको रुसी इन्डिया चीन अर्थात् आरआईसी नामक त्रिपक्षीय संयन्त्रलाई फेरि ब्युँताउने संकेत देखा परेको छ। रुसले केही वर्षदेखि निष्क्रिय रहेको सो संयन्त्रलाई पुनः सक्रिय बनाउने प्रस्ताव अघि सारेपछि अहिले विश्व राजनीतिमा एउटा खालको तरङ्ग पैदा भएको छ। विशेष गरी अमेरिकाले आर्थिक रूपमा, व्यावसायिक रूपमा र व्यापारिक रूपमा जुन खालको ट्यारिफ लगाउने गरेको छ, जुन खालको कर नीतिलाई अगाडि बढाएको छ, त्यसको विरुद्धमा पनि यी तीन देशहरू एक हुन सक्ने सम्भावनाका बीचमा अहिले बहस चलिरहेको छ। यदि चीन, रुस र भारतको बीचमा सहकार्य बलियो भयो भने के खालको प्रभाव पर्छ विश्व राजनीतिमा, विश्वको आर्थिक र विश्वको डेभलपमेन्ट सेक्टरमा? र त्यो हुँदै गर्दाखेरि भारत र चीन बीचमा रहेको नेपाललाई चाहिँ त्यसको प्रभाव के रहन सक्छ भन्ने विषयमा आज कार्यक्रम सिधा कुरामा मैले कुराकानी गर्ने जमर्को गर्दैछु। सम्भवतः कोरोना भाइरस महामारी र गलवान उपत्यकामा चीन र भारतको सैन्य सङ्घर्षका कारण आरआईसी संयन्त्र शिथिल बनेको थियो र अहिले अमेरिकाको निरन्तरको दबाव र अमेरिकाले जसरी देशहरूमाथि चाहिँ एकपछि अर्को गरी कर नीतिलाई अगाडि बढाएको छ, त्यसको विरुद्धमा पनि तीनवटा देश एक भयो भने सम्भवतः विश्वको राजनीतिमा केही तरङ्ग ल्याउन सकिने भन्ने आकलन भइरहेको छ। यसमा चाहिँ विश्वको जिडिपीमा यी तीन देशको चाहिँ योगदान झन्डै 33% रहेको भन्ने छ भने आरआईसीमा आबद्ध तीन देशको विश्वको क्षेत्रफल चाहिँ 19% हिस्सा ओगट्ने पनि छ भने अमेरिका निर्देशित र विदेश नीति परिवर्तन गर्न पनि यो समूह स्थापित रहेको भनेर अहिले चर्चा परिचर्चा हुँदै गर्दाखेरि आज कार्यक्रम सिधा कुरामा मैले नेपालका परराष्ट्र जानकार तथा चीनका पूर्व राजदूत तथा परराष्ट्रविद टंक कार्कीसँग कार्यक्रम सिधा कुरामा कुराकानी गर्ने जमर्को गरेको छु। उहाँ हाम्रो सिधा टेलिफोनमा सम्पर्कमा आइसक्नु भएको छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
यो पछिल्लो समय चीन र भारत र रुस बीचको चाहिँ जुन निकटता भन्ने विषय आइरहेछ, यो अमेरिकी दबावका बीचमा यो पछिल्लो समय यो जसरी यी केही देशहरू नजिकिँदै गर्दाखेरि समग्र कस्तो अवस्था सिर्जना होला?
यो वैश्विक व्यवस्थाको होइन, वैश्विक व्यवस्थाभित्रको परिवर्तनको लाक्षणिकता हो। हामी वैश्विक व्यवस्थाभित्र निहाल्न साथै तीनवटा चरण देख्छौँ। हामी पछिल्लो तेस्रो चरणमा छौँ। पहिलो चरण भनेको दुई ध्रुवीय विश्व व्यवस्था हो। दोस्रो चरण भनेको त्यो 1990 पछाडिको एकल ध्रुवीय व्यवस्था हो र यता 2008 को पश्चिमा जगतमा आएको यो वित्तीय सङ्कट पछाडि हुर्किँदै गएको बहुध्रुवीय विश्व व्यवस्था को यो चरणमा हामी गुज्रेका छौँ र अब यसले चाहिँ त्यो बहुध्रुवीय विश्व व्यवस्थाको निर्णायक चरणमा यो प्रवेश गरेको छ। र यो बिचमा तपाईँको शक्तिहरूको हिजोको जसरी एलाइनमेन्ट थियो त्यो एलाइनमेन्ट चाहिँ फेरबदल हुँदैछ होइन। विश्व व्यवस्थामा परिवर्तन हुन साथै अलिक अगाडिदेखि नै भारत, चीन, रुस चाहिँ साङ्घाई कोअपरेसनमा, ब्रिक्समा सामेल हुँदै सहकार्य गर्दै आएका थिए। यता पछिल्लो पटक चाहिँ उनीहरूको त्यो पारस्परिक सहकार्य चाहिँ अरू गहिरिँदै गएको छ।
त्यो गहिरिँदै जाने क्रममा अहिले पछिल्लो कालखण्ड भनेर भन्नुहुन्छ भने खास गरेर चीन भारत बीच रहेको 1962 यताको उनीहरूको सीमा विवादलाई लिएर जुन तनाव थियो, जुन विवाद थियो, त्यो विवाद पनि मच्छर बन्दै गएको र भिन्नता आफ्ना ठाउँमा छन्।
हजुर
कतिपय विवाद बिचमा उनीहरूमा विवाद छन्, तर त्यो विवादका बावजुद पनि सहकार्यका साझा एजेन्डामा काम गर्नुपर्छ भन्ने त्यो चेत चाहिँ दुवै मुलुकहरूमा बढ्दै गएको छ। र एक किसिमको चीन र भारत बिचमा हामी के देख्दैछौँ भने उनीहरू बिचमा मेलमिलाप, त्यो रिकन्सिलिएसन भन्नुहोस्, ऱ्याप्रोचमेन्ट भनेर भन्नुहोस्, त्यो चाहिँ के भने एक किसिमको बढ्दै गइरहेको छ।
हजुर
अब यो यस कारणले पनि हो कि खास गरेर यो एकल ध्रुवीय विश्व व्यवस्था चाहिँ चरमराउने र अमेरिका, स्वयं अमेरिका पनि त्यो बहुध्रुवीय विश्व व्यवस्थालाई एक्नोलेज गर्ने, त्यसलाई स्वीकार्ने स्थितिमा पुगिसकेको छ। उनीहरूले सार्वजनिक रूपमा मानि पनि सकेका छन् कि यो विश्व चाहिँ अब बहुध्रुवीय दिशातिर उन्मुख भइरहेछ, त्यसैका नर्म्सभित्र चल्नुपर्ने बाध्यता उनीहरूभित्र पनि आइरहेछन्।
हजुर
तर के भने त्यो हिजोको विश्व व्यवस्थाका लाभहरूबाट अझै पिण्ड छुटाउन नसकेर एक किसिमको आर्थिक नाकाबन्दी, व्यापार युद्धका जुन उपकरण अमेरिका प्रयोग गरेछ त्यसबाट आदित भएर पनि त्यसमा जुझ्नको निम्ति पनि भारत, चीन, रुस जस्ता खास गरेर यो ब्रिक्समा संलग्न राष्ट्रहरू तिनीहरू कोसिस गरिरहेका छन् र त्यो दायरा बढ्दै पनि गइरहेछ।
हजुर
त्यसैको अभिव्यक्ति हो जस्तो लाग्दछ।
हजुर।
अब जहाँसम्म होइन त्यसका नेपालमा प्रभावका कुराकानी गर्नुहुन्छ, हामीलाई अब हामी भने त दुईटा छिमेकी मुलुक भारत र चीन जो दुनियाँका आजका उदीयमान राष्ट्रहरू हुन्, तिनीहरूको बिचमा भू राजनैतिक रूपले हामी तिनीहरूका बिचमा रहेको मुलुक भएको हुनाले तिनीहरू बिचका आपसी त्यो मेलमिलाप या द्वन्द्वका सकारात्मक नकारात्मक प्रभावहरू हामीलाई पर्छन् नै। अहिले उनीहरूसँग बढिरहेको यो मेलमिलापका चाहिँ सकारात्मक प्रभाव पर्छन् जस्तो मलाई लाग्छ।
हजुरले यो भन्दै गर्दाखेरि जसरी यो पछिल्लो समय अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प आइसकेपछि उहाँले सबैभन्दा पहिला चाहिँ नि विभिन्न देशमा भइरहेका परियोजनाको कटौती गर्ने, भन्सार चाहिँ लाउने र चीनबाट आयात हुने वस्तुहरूलाई रोक्ने लगायतका विभिन्न क्रियाकलापहरू गर्दै गर्दाखेरि समग्र विश्व चाहिँ अब आर्थिक द्वन्द्वतिर जाने हो कि भन्ने आकलन हुँदै गर्दाखेरि अहिले जसरी
अमेरिका, मलाई के लाग्छ भने अमेरिका फर्स्टको नीति सहित डोनाल्ड ट्रम्प जुन आइरहेका छन् त्यो एउटा व्यक्ति विशेषका सपनाका या पार्टी विशेषका सपनाका कुराकानी मात्रै म देख्दिनँ। अमेरिका अहिले खास गरेर दुईटा क्षेत्रमा अरू शक्ति, उदीयमान शक्तिहरूभन्दा विशेष गरेर चीनकै तुलनामा प्रमुख प्रतिद्वन्द्वी शक्तिको रूपमा रहेको चीनको तुलनामा ऊ दुईटा क्षेत्रमा ज्यादै पछि परिसकेको छ। एक, इन्फ्रास्ट्रक्चर, खास पूर्वाधार विकासको क्षेत्रमा ऊ चीनभन्दा कता हो कता पछि परेछ। दुई, खास गरेर उपभोक्ताले उपभोग गर्ने, आम उपभोक्ताले उपभोग गर्ने वस्तुहरूको उत्पादनमा ऊ यति पछि परिरहेको छ कि यदि यही ढाँचालाई अगाडि बढाउने हो भने जुन कुराले, जुन ढाँचाले सोभियत सङ्घलाई अन्तत समस्या, त्यत्रो समस्या सिर्जना गर्यो, अमेरिका पनि त्यसका प्रभावबाट पन्चिन सकिँदैन भन्ने सायद त्यो चेत उनीहरूलाई आएको होला र उनीहरू आफ्नो हाउसलाई अर्डरमा राख्नको निम्ति हिजोको जस्तो बाह्य प्रभावमा खर्च गरेर, बाह्य शक्ति विस्तारमा खर्च गरेर भन्दा आन्तरिक आफ्नो आधारलाई बलियो बनाउन लाग्ने गरिकन उनीहरू रिओरिएन्टेसन भइरहेका जस्तो लाग्छन्। बाहिर यो ट्रेड वार होइन, कतिपय यो शान्तिका प्रयत्न, ट्रेड वारका यी जे जे बहानाबाजी भए पनि मलाई के लाग्दैछ भने अन्ततः उनीहरूलाई त्यहाँभन्दा अर्को विकल्प छैन। त्यसले गर्दाखेरि अमेरिका इन्टरनलाइज हुनु यस अमेरिकाको आफ्नो आन्तरिक अब्जेक्टिभ कारण हो। त्यसले गर्दाखेरि यो बाहिर चाहिँ अलिअलि यो टग अफ वारका केही खेल त होलान् रङ्गमञ्चमा, तर यो हिजोको जस्तो छैन।
हजुर हजुर
त्यसले गर्दाखेरि उनीहरू बाहिर हिजो जो खर्च गरिरहेको थियो त्यो खर्चलाई आफूभित्र तान्नले गर्दा एउटा मूर्ख्याइ चाहिँ के गरिरहेको छ भने जुन ट्रेड वार यिनीहरू चलाएर होइन, अब 300, 400, 500%को के भनेदेखि होइन 25देखि लिएर 400-500%सम्म ट्यारिफ चाहिँ लगाएर आफूलाई सुदृढ गर्छु भन्ने कुरो चाहिँ यो कालिदासको काम गरिराखेका जस्तो लाग्दछ।
त्यो हिसाबले हेर्दाखेरि हजुर हजुर त्यो हिसाबले हेर्दाखेरि हजुर
यो ट्रेड भनेको के हो भने दुइटै पक्षलाई यो के अरे नाफा हुने व्यवसाय हो क्या, किन्नेलाई पनि बेच्नेलाई पनि। यदि त्यो ट्रेड वार चाहिँ तपाईँ ट्यारिफ यति बढी लगाइदिनु भयो कि तपाईँको नकिन्ने भयो या अर्काले उत्पादन नगरे, त्यसले ग्लोबल इकोनोमीमा नै असर गर्छ र आफूलाई पनि असर गर्छ। यो मूर्खै काम, उल्टो कालिदासको काम गरिरहेका छन् जस्तो लाग्छ। अब अर्को कुरोकानी आजको हिजो त्यो नागासाकी र हिरोसिमामा एटम बम त्यो खसाउने हैसियतको अब अमेरिका मात्रै रहेन, अमेरिकाकै मुटुमा एटम बम खसाउने तागतका सहित अरू एटमिक राष्ट्रहरू उपस्थित छन्। यदि उनीहरू बिचमा निर्णायक आम्ने सामने हुने हो भने त्यसले आम विनाशभन्दा केही गर्दैन। त्यो चेत अमेरिकालाई छैन जस्तो मलाई लाग्दैन होइन। त्यसले गर्दाखेरि अन्तत आउनु पर्ने भनेको नै सहअस्तित्वमा हो, साझा हितहरूमा के भनेदेखि आउनु पर्ने हो। मलाई के लाग्छ भने आगामी 2-3 वर्षको अवधिमा, आगामी 3-4 वर्षको बिचमा मेजर राष्ट्रहरू जसरी संयुक्त राष्ट्रसङ्घको निर्माण गर्दाखेरि मेजर राष्ट्रहरू एउटै टेबलमा बसेर आगामी विश्व व्यवस्थाका सीमाहरू निर्धारण गरेका थिए। अब अहिले यो विकसित भइरहेको बहुध्रुवीय विश्व व्यवस्थाका सीमा निर्धारण गर्न एउटै टेबलमा बसेर आउनलाई सायद यो अहिलेका घटनाक्रमहरूले त्यतातिर दबाब दिइरहेको छ जस्तो लाग्छ मलाई चाहिँ।
यसमा चाहिँ राजनीति पनि जोडियो। अहिले तपाईँले भने जस्तो चाहिँ जुन ट्रेड वारको विषय छ त्यो पनि जोडिँदै गर्दाखेरि चाहिँ खासमा यो भयो भने नेपाल चाहिँ भारत र चीनको बिचमा छ। नेपाल भारत र चीन दुवै मिल्दा पनि नेपाललाई कहीँ न कहीँनिर त्रास हुने, नमिल्दा पनि त्रास हुने भन्ने खालको जुन आकलन हुन्छ, यो हुँदै गर्दाखेरि चाहिँ यो दुईटा देशले मिलेर केही गर्छौँ भन्दै गर्दाखेरि नेपालले चाहिँ यसलाई अवसर या चुनौती के के लिनु पर्ला?
छिमेकी यो हात्तीहरू मिल्दा पनि समस्या, जुझ्दा पनि समस्या, छिमेकीहरू मिल्दा पनि समस्या, जुझ्दा पनि समस्या हो भन्ने चाहिँ यो टप्पर टुइयाहरूको निष्कर्ष हो। राजनीतिमा खास गरेर होइन यो अन्तर्राष्ट्रिय राजनीतिका नर्म्समा छिमेकीहरू झगडा गर्दा भन्दा छिमेकीहरू मिल्दाका लाभहरू चाहिँ कता हो कता बढी छन्। तपाईँ हामी नबिर्सौँ होइन, अहिले त्यो रुस युक्रेन युद्धमा नै होइन, यदि युक्रेनले छिमेकीहरूसँगको सम्बन्धलाई सुमधुर बनाएर उनीहरूको मेलमिलापबाट हामीलाई लाभ छ, उनीहरूका झगडामा हामी सामेल हुनु हुँदैन, त्यसबाट निरपेक्ष रहनुपर्छ, तटस्थ रहनुपर्छ, असंलग्न रहनुपर्छ मात्रै भनेको भए आज सर्वविनाश भइरहेको युक्रेन हुन्छ, त्यो सर्वविनाशलाई निम्त्याउनु पर्ने थिएन। हामीले त्यो नोसनबाट जानु हुँदैन। छिमेकीहरू मिल्दाखेरि कम्तीमा पनि नमिल्दाका दबावहरू जति आउने हुन्, मिल्दाका नकारात्मक दबावहरू हामीसँग कैयौँ गुणा कम हुनेछन्। त्यो कुरो हामीले बुझ्नुपर्छ।
अब यहाँनिर मैले यहाँलाई एउटा विषय जोड्न चाहेँ। खासमा यो जुन तीनवटा देशको जुन अहिले पछिल्लो समय उहाँहरू आन्तरिक छलफलमा सक्रियता बढाएको भन्ने कुरा आइरहेछ, जुन आरआईसी छ यसमा रुस, इन्डिया र चीन बीचको जुन यो त्रिपक्षीय संयन्त्र फेरि बिउजाउँदाखेरि चाहिँ उहाँहरूको सरसर्ती हेऱ्यो भने विश्वको चाहिँ जिडिपीमा तीन देशको योगदान चाहिँ झन्डै 33% रहने भन्दै गर्दा यदि यो तीनवटा देशले एकअर्कासँग कोलाबरेट गरेर काम गर्दा चाहिँ अमेरिकालाई केही समस्या आउने र उसले फेरि अरू कुनै कदम चाल्न सक्ने अवस्था रहन सक्छ?
हजुर, होइन, स्वाभाविक रूपले के भनेदेखि अब यी तिनवटा भनेका होइन, तिनैवटा मुलुकहरू न्युक्लियर पावर हुन् होइन, भारत, चीन, रुस तिनटै न्युक्लियर पावर हुन्। त्यति मात्र होइन, सशक्त आर्थिक शक्तिको रूपमा पनि, उदयमान शक्तिको रूपमा पनि अमेरिकालाई च्यालेन्ज गर्ने, प्रत्यक्ष च्यालेन्ज गर्ने नै छ। त्यसमा के भन्दा भनौँ न, यो उदीयमान एउटा अरू सशक्त ढङ्गले तेस्रो या पाँचौँ छैटौँको शक्तिको रूपमा रुस आफै छ होइन, हिजोको भत्ताभुङ्ग भएको रुस मात्र होइन। त्यसै त्यति मात्र होइन, त्यो पछाडिको उनीहरू पछाडिको त्यो ब्याकअप फोर्सको रूपमा भनेर सार्कमा संलग्न भएका त्यतिका मुलुकहरू, अरू कैयौँ मुलुकहरू आशावादी ढङ्गले यो सार्क भन्न आएछ, यो के अरे ब्रिक्समा आबद्ध भएका मुलुकहरू जुन छन् ती यो ब्रिक्सको भावी गन्तव्यसँग हामी पनि लाभान्वित हुन्छौँ भनेर वैश्विक दक्षिणका शक्तिहरू धेरै आशावादी छन् होइन। त्यसले गर्दा यो आफैमा सानो शक्ति होइन, त्यो शक्तिलाई रेस्पोन्स नगरिकन बन्दुकको भरमा मात्रै होइन, पाखुरा सुर्केर मात्रै अब विश्व जनमतलाई जितिँदैन भन्ने चेत स्वयं यो सामूहिक पश्चिमा शक्तिहरू महसुस गर्दैछन्। अब अहिले रमाइलो कुरो के देख्नुहुन्छ भनेदेखि तपाईँको नाटो संरचनाभित्र अमेरिका र युरोपियन मुलुकहरूको सम्बन्धहरूमा नै पनि फल्ट लाइनहरू देखिन, दरारहरू देखिन थालेका छन्। तपाईँको बेलायतको अलिकति भिन्नता देखाउँदैछ, जर्मन भिन्नता देखाउँदैछ, फ्रान्स भिन्नता देखाउँदैछ, भोकल्ली तपाईँको टर्की र होइन यो तपाईँको हङ्गेरी भिन्नता देखिरहेको छ। एसियामा तपाईँ फर्केर आउनुभयो भने क्वाडमा या अकसमा संलग्न भएका भारत, जापान होइन, तल अस्ट्रेलिया, इभन कोरियासम्म होइन, उनीहरू अमेरिकाको हिजोको एकल ध्रुवीय विश्व व्यवस्थामा जुन ढङ्गले उठबस गर्थे त्यो अवस्था अब बिस्तारै के साम्य भएर यी मुलुकहरू, अघि मैले नाम लिएका कोरिया, जापान, तल अस्ट्रेलियासम्म त्यो आफ्नो स्ट्राटेजिक अटोनोमी के रणनैतिक स्वायत्तता, अलिक स्वाधीनता, अलिक स्वतन्त्रताको अभ्यास गर्न थालेका छन्। भेरी इन्ट्रेस्टिङ डेभलपमेन्ट भइरहेको छ क्या अहिले दुनियाँमा।
अब यता अलिकति नेपाल र चीन बीचको सन्दर्भ म यहाँलाई अलिकति कोट्याउन चाहन्छु, किनकि यहाँ लामो समय चीनसँग सम्बन्ध पनि राख्नुभयो। यो बीचमा चाहिँ जसरी नेपाल र चीन बीचको आन्तरिक चाहिँ सहकार्य भइरहेछ, जसरी नेपालमा चिनिया बीआरआई लगायतका विभिन्न परियोजनाहरू र त्यो सँगसँगै अहिले चिनियाको नेपालको डेभलपमेन्टमा चाहिँ चिनियाको जुन सहभागिता देखिएको छ, यसले अहिले 70 वर्ष पुरा हुँदै गर्दाखेरि समग्रमा हामीले प्राप्त गरेको उपलब्धि यो कति हो? यो चाहिँ खासमा हामीले पाउनुपर्ने चाहिँ कति थियो?
अब एउटा कुरो कहानीहरू के भने हामीले हिजो नै पनि होइन चीनसँग त्यतिका सन्धि सम्झौता नेपालका आफैले छानेका परियोजनाहरूलाई कार्यान्वयन गर्नको निम्ति चीनको समर्थन लिएर त्यतिका एजेन्डाहरू डिफाइन गरेका छौँ। मलाई खुसी लाग्दैछ कि अहिले अब भारतबाट पनि काठमाडौँसम्म रेल जोड्ने, रक्सौलबाट काठमाडौँ जोड्ने के चर्चाहरू चलिरहेछन्। अबको अहिलेको यो कन्टेक्स्ट जुन छ, रसुवा होइन, रसुवाबाट अब काठमाडौँ जोड्ने रेलको निम्ति पनि अब इन्डियनहरू, भारतीय मित्रहरू होइन अन्यथा ढङ्गले नेपालमाथि दबाब दिँदैनन् होला, सहज रूपमा यसलाई स्वीकार, उनीहरू आफै चीनसँग त्यत्रा सम्बन्धहरू विस्तार गरिरहेछन्, उनीहरूसँग त्यति सुमत भइरहेछ भने नेपालमा चिनिया सहयोग विस्तार हुँदाखेरि उनीहरू तर्सिनुपर्ने अब अवस्था छैन होला जस्तो मलाई लाग्छ। र ती हिजो भएका एग्रिमेन्टहरू पनि बिस्तारै कार्यान्वयनमा गति लिने परिस्थिति उत्पन्न हुन्छ जस्तो लाग्छ मलाई।
अब यता हामीले नेपाल र चीन बीचको 70 वर्ष हाम्रो जुन कूटनीतिक सम्बन्ध 70 वर्ष पुग्दै गर्दाखेरि यो नेपालको विकासको मा चाहिँ चिनिया जुन सहकार्य सद्भाव छ त्यो एउटा ठाउँमा छ भने अलिकता हामीले त्यो देख्दै आएको या त त्यो महसुस गर्दै आएको नेपाल चाहिँ दक्षिणमा अलिक बढी चाहिँ सक्रिय भएको या त त्यताको विषयलाई अलिक बढी नै फोकस गर्ने गरेको जस्ता लगायतका आरोपहरू नेपालमा लाग्ने गर्दै गर्दाखेरि चाहिँ चिनिया राजनीतिक र नेपालको राजनीतिक चाहिँ सद्भाव कस्तो देख्नुहुन्छ यहाँले?
पहिलो कुरो त नेतृत्वमा इच्छा शक्ति हुनु पर्यो, त्यो कमिटमेन्ट चाहियो होइन। अब यो वनको बाघले खानुभन्दा मनको बाघले खाएर धेरै कुरो बिगारेका छन् होइन। हिजो तपाईँको भनौँ न दुई ध्रुवीय विश्व व्यवस्थामा पनि कोदारी राजमार्ग बनेको छ, नबिर्सौँ। चीनबाट सहयोग भएका, चीनबाट रुसबाट सहयोग भएका भीमका संरचनाहरू, पूर्वाधारहरू निर्माण भएका छन्।
आज हामी यति खुला विश्व व्यवस्थाभित्र पनि होइन, आज जबकि दुनियाँ नै मल्टिपोलर विश्व व्यवस्थाभित्र लम्किराख्दाखेरि हामी हाम्रा नेताहरूले तिग्रा नकमाइदिने हो भने, उनीहरू त्यो हिजोकै ह्याङओभरबाट माथि उठ्ने हो भने, हाम्रा छिमेकीहरूबाटै र अरू मुलुकहरूबाट लिन सकिने लाभहरू पर्याप्त छन्। सवाल के छ भने उनीहरू होइन त्यो वनको बाघले धम्क्याएर होइन, त्यो तर्साएर होइन, मनैका बाघले खानेवालाहरूले बिगारेको। जस्तो अलिक अगाडि भनौँ न, चीन रुस तटस्थ हुँदाखेरि पनि हामी अतिरिक्त सक्रिय भएर रुसलाई निन्दा गर्न पुग्यो होइन, आफ्नो एउटा छिमेकी मुलुकलाई, एकै मित्र राष्ट्रलाई, छिमेकी होइन मित्र राष्ट्रलाई होइन, जोसँग यत्रो लामो सम्बन्ध भएको 5 बिग पावर मध्येको एउटा पावरलाई निन्दा गर्ने त्यो दुस्साहस पनि गर्यौँ। के को निम्ति? कसैलाई तुष्टिकरण गर्नको निम्ति। यो रोगबाट हामी बस्नुपर्छ। हामी हाम्रा आन्तरिक आवश्यकतासँग कसैको अहित गर्ने गरिकन होइन, हाम्रा आफ्ना हितहरूलाई प्रवर्धन गर्ने गरिकन, खास गरेर आर्थिक सामाजिक पुनर्निर्माणका क्षेत्रमा जो कोहीको सहयोग लिनको निम्ति तिग्रा कमाउनु पर्ने आज विश्व व्यवस्था छैन। समस्या के हो भने नेतृत्व अझै पनि हिजोको त्यो बाइपोलर वर्ल्डको ह्याङओभरबाट मुक्त भएको छैन। त्यहाँ केही समस्या छन् जस्तो लाग्छ मलाई।
यो बारम्बारमा चाहिँ नेपालले आफ्नो कूटनीतिक संयन्त्र या त कूटनीतिक भूमिकालाई त्यति प्रभावकारी बनाउन सकेन भन्ने खालको आरोप लागिराख्ने गर्छ। यो हुँदै गर्दाखेरि विश्वमा यो खालको घटना परिघटना बढ्दै गर्दाखेरि चाहिँ नेपालले आफ्नो कूटनीतिक क्षमतालाई प्रभावकारी बनाउन नसक्नुको पछाडि अहिलेको वर्तमान राजनीति या त पछाडिको राज्य सत्ता त्यसमा निर्भर रहन सक्छ?
होइन, हामी कम्पिटिसन केमा गर्न चाहिँदैन भनेदेखि हामी हाम्रो आन्तरिक विकासलाई गति दिनमा भन्दा पनि खास गरेर सत्ताधारीहरूमा एउटा होइन अव्यक्त एउटा डर के देखिन्छ भनेदेखि बाह्य शक्ति राष्ट्रहरूलाई कसरी तुष्टिकरण गर्ने भन्ने चिन्ता त्यहाँ बढी छ जस्तो लाग्छ क्या। त्यसले समस्या गरेको होइन भने अनुकूल छ। आज त्यसमाथि पनि भने 1962 पछाडि भारत र चीन बिचको सम्बन्धको तात्विक परिवर्तन हुँदैछ, तात्विक परिवर्तन भइरहेको त्यो अहिलेदेखि होइन। जब भारत र चीन साङ्घाई कोअपरेसनमा, ब्रिक्समा सामेल भएर रिक्समा सँगै सहकार्य गर्ने सहमत भइसक्यो, त्यो हामीसँग सकारात्मक लाक्षणिकता थियो है भन्ने कुरो पनि नबुझ्नाले र कतिपय भारतको पनि होइन, भारत पनि एउटै भावधारा मात्र छैन, त्यो केही कोणबाट आएका दबावलाई नै सिङ्गो भारतीय राष्ट्रको राज्यको दबाव हो भन्ने बुझेर पनि होइन, उपबुजुर्ग भएर बुझेर पनि हामीले धेरै गल्ती गरेका छौँ।
अब यो 1990को दशकमा चाहिँ यो तत्कालीन रुसी विदेश मन्त्रीले चाहिँ यो आरआईसीको चाहिँ स्थापना गरेको भन्ने कुराहरू आउँदै गर्दा अहिले चाहिँ जसरी विश्वका केही शक्ति राष्ट्रहरू चाहिँ एक हुँदै गर्दाखेरि नेपालले आफ्नो कूटनीतिक पहललाई चाहिँ कसरी अगाडि बढाउनु पर्ला?
अब हामीले ए बाबा मल्टिपोलर वर्ल्ड हो भने मल्टिपोलर वर्ल्ड हो भने त मल्टी पावरहरू छन्, ती मल्टी पावरहरू छ सबैसँग तटस्थता र सुमधुर सम्बन्ध राख्ने हो। ब्राजिलसँग नि राख्ने हो, साउथ अफ्रिकासँग नि राख्ने हो, तपाईँको इन्डोनेसिया पनि राख्ने हो, भारतसँग नि, चिनसँग पनि, जापानसँग पनि, अमेरिकासँग नि, उसँग हो। तर मुख्य कुरो हाम्रो आफ्नो जियोपोलिटिकल कन्टेक्स्टलाई हामीले नबिर्सिकन, हामी जियोपोलिटिकल कन्टेक्स्ट भनेको चीन र भारतको बिचमा छौँ, त्यसलाई प्राथमिकतामा राखेर बाँकी सबै दुनियाँसँग सम्बन्ध बनाउने, ती सबैसँग फेरि पनि तटस्थताकै होला, असंलग्नताकै होला, साझा मानवीय हितलाई प्रवर्धन गर्ने विषयमा होला, साझा मानवीय समस्यामा संलग्नताको कुरा होला, कन्ट्रिब्युसनको कुरो होला, हामीले त्यहाँ जाने हो।
अब अन्त्यमा नेपालको चाहिँ भू राजनीतिक या त नेपालमा जहिले त्यो खालको प्रभाव पर्ने गर्छ भन्छन्, त्यो गर्दाखेरि चाहिँ भारत र चीन बीचको जुन सहकार्य अगाडि बढ्यो भने चाहिँ नेपालको चाहिँ भू राजनीतिक सुरक्षा, आर्थिक र नेपालको डेभलपमेन्ट सेक्टरमा चाहिँ ठ्याक्कै आउन सक्ने परिवर्तन चाहिँ के देख्नुहुन्छ यहाँले?
तपाईँ देखिहाल्नु, ऊ अहिले नै भारत नेपालसँग काठमाडौँसम्म रेल ल्याउने भन्दैछ, चिनले अब यतातिर ल्याउने कुरो कहाँनिरमा अरू अरू सदाशय देखाउला होइन, हामीलाई कम ब्याज दरमा त्यो लगानी गरिदिएला, होइन, या लामो गेस्टेसन पिरियडमा ऋण दिएला। अरू प्रोजेक्ट पनि, त्यो रेलको मात्रै कुरोकानी होइन, अरू तमाम त्यतिका 9 9 9 10 11वटा 12वटा कति प्रोजेक्ट छन्, ती प्रोजेक्टमा उसको लगानी हामीलाई सरल ढङ्गले होइन, सस्तो, किफायती, लङ टर्म दिइदिएला। अब हामीले त्यसलाई चाहिँ अनेस्टली तिनीहरूको इम्प्लिमेन्टेसनमा लाग्नु पर्यो। भारत रिसाउला कि अमेरिका रिसाउला कि भनेर डराइराख्नुपर्ने स्थिति अब बन्दैन जस्तो लाग्छ मलाई। ती लाभहरू हामीले लिन जान्नु पर्यो।
हुन्छ, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.
हस्, thank you so much. श्रोता, उहाँ हुनुहुन्थ्यो चीनका पूर्व राजदूत तथा परराष्ट्रविद टंक कार्की। कार्यक्रम सिधा कुरामा हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। भोलि फेरि फरक विषयवस्तुका साथमा हाम्रो भेट हुनेछ। अहिलेलाई भने म आज्ञा चाहन्छु। नमस्कार।